च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। सर्वे सत्त्वा सुखैश्चैव युक्ता स्युः सुखकारणैः। भवन्तु सततं मुक्ता दुःखाच्च दुःखकारणात्। कदापि वञ्चिता न स्युर् दुःखहीन महासुखात्। दूरादूरद्वेषराग मुक्तोपेक्षा स्थिता हि स्युः। त्रिरत्न शरणं नमो अमिताभाय बुद्धाय। नमस्कार। यहाँहरू सम्पूर्णलाई बाेधि टेलिभिजनको बोधि वाचन कार्यक्रममा स्वागत गर्दछु। म प्रस्तुता दुर्गा लामिछाने। हामी व्योमकुसुमा बुद्ध धर्म सङ्घका लागि धर्मधर नारायण प्रसाद रिजालले लेख्नुभएको महायान बुद्ध धर्मको संक्षिप्त परिचयात्मक ग्रन्थ महायान बौद्धादर्श वाचन गरिरहेका छौँ। यस श्रृङ्खलाको अघिल्लो अङ्कमा हामीले मार्ग व्यवस्था अन्तर्गतको पहिलो सम्भार मार्गको 3 मध्ये 2 मृदु र मध्य सम्भार मार्गसम्मको वाचन सम्पन्न गरेका थियौँ। अब आजको अङ्कमा तेस्रो अर्थात् अधिमात्र सम्भार मार्गबाट वाचन अघि बढाउँछौँ। ग अधिमात्र सम्भार मार्ग। सम्भार मार्गको अधिकतम अवस्था अर्थात् बलियो स्थितिलाई अधिमात्र सम्भार मार्ग भन्दछन्। यो प्रयोग मार्गको उष्मा पहिलो अवस्था पैदा गराउन सक्षम अवस्था हो। यो अवस्थामा चार ऋद्धिपादहरूको अभ्यास बलियो हुन्छ। ऋद्धि भनेका दिव्य चक्षु, दिव्य श्रोत्र इत्यादि अलौकिक क्षमताहरू हुन् र यिनीहरूको उत्पत्ति हुनमा आधार या चरण बनेकाले यिनीहरूलाई ऋद्धिपाद भनिएको हो। यिनीहरूले सम्पूर्ण लौकिक र लोकोत्तर सिद्धिहरूलाई सम्पन्न गराउने काम गर्न सक्छन्। यी ध्यान पारमितामा आश्रित कुराहरू हुन् र समाधिसँग सम्बन्ध राख्दछन्। त्यसैले यिनीहरूलाई समाधि भनेर पनि उल्लेख गरिएको हुन्छ। ती हुन्: 1 छन्द समाधि अर्थात् इच्छा शक्तिको कारणले प्राप्त हुने चित्तको एकाग्रता। 2 वीर्य समाधि अर्थात् वीर्य यानि प्रयत्नको बलले प्राप्त हुने चित्तको एकाग्रता। 3 चित्त समाधि अर्थात् चित्तकै आधारमा प्राप्त हुने चित्तको एकाग्रता। 4 मीमांसा समाधि अर्थात् विवेचनाको बलले प्राप्त हुने चित्तको एकाग्रता। यिनीहरू पनि सामान्य यान अनुसार अभ्यास गर्ने व्यक्तिमा भन्दा बोधिसत्वमा धेरै उत्तम लक्षणका हुन्छन्। यिनीहरूको अभ्यासमा चार किसिमका उपायहरू हुन्छन्। तीमध्ये पहिलो 8 प्रहाण संस्कारहरूको रुचि र त्यसमा मेहनत हो। दोस्रो प्रस्रब्धि हो, जसले समाधिमा ग्रहण गराउँछ। तेस्रो स्मृति सम्प्रजन्य नै हुन्। स्मृतिले आलम्बनलाई छोड्न दिँदैन। सम्प्रजन्यले स्मृति रहेको बेला लय या औद्धत्य आदि निवरणहरू आएको थाहा पाउँछ। चौथो लय र औद्धत्यका प्रतिपक्षहरू हुन्, जो चेतना र उपेक्षा हुन्। चेतना भनेको चित्तलाई अलिकति कसेर अड्याउने प्रयत्न हो भने उपेक्षा भनेको वास्ता नगरे झैँ गरी खुकुलो छोडिदिने हो। यी उपायहरूको बारेमा समाधिका शिक्षाहरू लिँदाखेरि विस्तारमा बुझाउने चलन छ र त्यही बेला आफ्ना गुरु कल्याण मित्रसँग सिक्नु उपयुक्त हुन्छ। ऋद्धिपादभित्र साधारण र असाधारण विषयहरू धेरै हुन्छन्। समाधिलाई लिएर अन्य गुणहरूको प्राप्ति गर्नु पनि यसकै विषय हो। त्यसलाई अभिनिहार भनिन्छ र यी पनि 6 किसिमका हुन्छन्। जस्तै 5 किसिमका चक्षु, 6 किसिमका अभिज्ञाहरू, समाधिसित खेल्ने र निर्माण गर्ने आदि काम, स्थिति विक्रीडित, प्रणिधि ज्ञानको विस्तार, वसिता एवं धर्म प्राप्ति। जे होस्, ऋद्धिपादहरू पनि साधारण अवस्थादेखि लिएर बुद्ध भूमिसम्मै फैलिएका गहिरा अभ्यासहरू हुन्। सम्भार मार्गमा अभ्यास गरिने यी 12वटा बोधिपाक्षिक धर्महरू केवल सम्भार मार्गका मात्र विषय होइनन् भन्ने पनि बुझ्नुपर्दछ। यी त बुद्धतासम्मै पनि अभ्यास गरिराखिएका हुन्छन्। सम्भार मार्गदेखि यिनीहरूको अभ्यास सुरु हुन्छ र यो मार्गलाई पार गराउन यिनीहरूले नै प्रमुख भूमिका खेल्दछन् र अन्तमा बुद्ध बनेपछि पूर्णतामा पुग्दछन्। सम्भार मार्ग उत्पन्न हुने जम्बुद्वीप, पूर्व विदेह, अपर गोदानी यी तीन द्वीपका स्त्री र पुरुषमा मात्र हो भन्ने कुरा अभिधर्ममा पाइन्छ। उत्तर कुरुमा दुःखको अनुभव नहुने र मिथ्या दृष्टिवाला ऋषिहरू मात्र त्यहाँ हुने भएकोले ती बुद्धको शरणमा जान सक्दैनन्। त्यसकारण त्यहाँ सम्भार मार्ग पैदा हुँदैन। त्यस्तै काम धातु आदिका देवताहरूमा यो उत्पन्न हुँदैन। पहिले मनुष्य भएर सम्भार सुरु गरेका सत्वहरू पछि देवता बनेका रहेछन् भने त त्यो सम्भार मार्गकै निरन्तरता मात्र हुन्छ। त्यसैले निरन्तरता मात्र हुन्छ। त्यसैले नै कतिपय देवताहरूले मार्ग उत्पन्न गर्न सकेका हुन्। सम्भार शब्दको निरुक्ति। सम्भारको सामान्य अर्थ त सुरुमै बताइयो। यसको निरुक्तिको अर्थ आर्य मैत्रेयनाथका अनुसार यस्तो छ। सम भनेको सन्ततिद्वारा, भा भनेको भावनामा लागेर, र भनेको आहार गर्नु हो। यसको तात्पर्य के हो भने चित्त सन्ततिद्वारा बारम्बार भावनामा लागेर शुभ धर्महरूको आहार गरिराख्नु नै सम्भार हो। यस्तो आहार नै बोधिसत्वको स्वार्थ र परार्थ सिद्ध गराउने आधार हो। सम्भार र सम्भार मार्ग एकै कुरा होइनन् भन्ने पनि बिर्सिन हुँदैन। सम्भार त सुरुदेखि बुद्ध बन्दासम्म पनि चलिराख्ने कुरा हो। सम्भार आदिकर्मिकहरूको लागि भूमि प्रवेश गर्ने आधार खडा गर्नको लागि हुन्छ। प्रथम भूमिदेखि छैठौँ भूमिसम्म सातौँ भूमिको अनिमित्ततामा पुग्नलाई हुन्छ। सातौँ भूमिमा आठौँ र नौौँ भूमिका कुनै प्रयत्न बिना स्वतः भइराख्ने स्थिति, त्यसलाई अनाभोग भन्दछन्, त्यसका निमित्त हुन्छ। र यी दुई भूमिमा गरिने सम्भार दशौं भूमिमा अभिषेक प्राप्तिका लागि हुन्छ र दशौं भूमिमा फेरि निष्ठामा पुग्न यानि बुद्ध भूमिमा स्थित हुनको लागि सम्भार भइरहन्छ। तर यी माथिका सम्भारहरू सम्भार मार्ग होइनन्। 2 प्रयोग मार्ग। प्रयोगको साधारण अर्थ उपयोग गर्ने भन्ने हुन्छ। त्यो हिसाबले भन्ने हो भने सम्भार मार्गमा सञ्चय भएका पुण्य र ज्ञानको उपयोग हुने अवस्था प्रयोग मार्ग हो भन्न सकिन्छ। अर्को तरिकाले भन्दाखेरि प्रयोग मार्ग भनेको निर्वाण या परमार्थ सत्यको दर्शन हुने स्थितिसँग त्योभन्दा अगाडिको संसारको स्थितिलाई जोड्ने बाटो हो। संसारको निर्वाणसँग सम्बन्ध गराउने हुनाले अर्थात् योग भनेको जोड्नु हो, प्रयोग मार्ग भनिएको हो। सम्भार मार्गमा गरिएका अभ्यासहरू मार्फत मोक्ष या विमुक्तिको नजिक आइपुग्यो भने विमुक्तिको निर्विकल्प एवं निष्प्रपञ्च अवस्थामा प्रवेश गर्ने सिलसिला सुरु हुन्छ। त्यसैले प्रयोग मार्ग वास्तवमा निर्विकल्प विमुक्ति या तथताको प्रत्यक्ष बोध हुन सुरु हुने अवस्था हो। सम्भार मार्गको तुलनामा प्रयोग मार्गको अवधि छोटो हुन्छ। ध्यानमा शून्यताको र पृष्ठलब्धमा सबै अनुभूतिहरूलाई माया समानका देख्दै करुणाको अभ्यास गर्दै जानाले शून्यता र करुणा अभिन्न हुँदै एकीकृत अर्थात् युगनद्ध हुन थाल्दछन्। त्यस्तो हुँदाखेरि व्यक्तिका धारणा, संस्कार, साधारण ढङ्गले हुने अनुभवहरूमा प्रत्यक्ष परिवर्तन आउन थाल्छ। प्रज्ञाको प्रभावले अनुभूतिहरूलाई खुकुलो, निरीह, माया समानका सारहीन पार्दै जान थाल्छन् र धेरै तीव्र गतिमा परिवर्तन आउँछ। यसमा नै भूमादि 10 निमित्तहरू देखा पर्न थाल्छन्। तिनीहरूको बारेमा आफ्नो अनुभवी गुरु कल्याण मित्रबाट उचित समय आएपछि बुझ्नु पर्दछ, किनकि यो अवस्था अलि संवेदनशील अवस्था पनि हो। कल्पौंदेखि जमेर बसेका सत्काय दृष्टि लगायतका क्लेशहरूको जरो हल्लिन थाल्ने भएकोले स्वाभाविक रूपमा आफ्ना अनुभूतिहरूमा उथलपुथल आउँछ। आफ्ना अनुभूतिहरूमा उतार चढाव आउने क्रममा शरीरका धातु, वायु, नाडीहरूमा पुनः संरचना हुन थाल्ने र मनस्नायु प्रणालीमा भएका र जमेका आवरणहरू भत्किने एवं मस्तिष्ककै तन्तुहरूको पुनर्गठन रिवायरिङ हुन थाल्ने हुन्छ। त्यसैले योगीले देख्ने निमित्तहरू र सपनाहरूको स्थितिमै परिवर्तन आउँछ। प्रयोगका पनि भेदहरू धेरै हुन्छन्। तीमध्ये दुई किसिमले गरिने भेदहरू प्रमुख छन्। एक किसिमले भेद गर्दाखेरि अधम, मध्यम र उत्तम भनेर छुट्याइन्छ। त्यसमा यदि प्रयोग मार्गका अभ्यासमा प्रवेश गरेर पनि बल पुगेन र श्रद्धा आदि इन्द्रियहरू बलिया हुन सकेनन् भने तेस्रो मार्ग दर्शन मार्गमा प्रवेश गराउन सक्षम हुँदैनन्। त्यसैले त्यस्तो दर्शन मार्गको उत्पत्ति गराउने निश्चित नभएको प्रयोग मार्गलाई अधम प्रयोग मार्ग भनिन्छ। यदि श्रद्धा आदि इन्द्रियहरू बलिया हुँदै गएर प्रयोग मार्ग सशक्त हुन थाल्यो तर यही जीवनमा दर्शन मार्गमा प्रवेश गराउने निश्चित भएन र आगामी जन्महरूमा दर्शन मार्ग लाभ हुने पक्का भइसकेको भए त्यस्तो प्रयोग मार्ग मध्यम प्रयोग मार्ग हुन्छ। यही जीवनमा नै दर्शन मार्ग लाभ गराउने गरी सशक्त भएको प्रयोग मार्गलाई उत्तम प्रयोग मार्ग भन्दछन्। 2. अर्को किसिमले भेद गर्दाखेरि बोधको अवस्था र तरिकाद्वारा भेद गरिन्छ र यो नै प्रयोग मार्गको महत्त्वपूर्ण पक्ष हो। तिनीहरू चारवटा हुन्छन्।
र तिनीहरूलाई निर्वेदभागीय पनि भनिन्छ। निर्वेद भनेको सत्यभित्र प्रवेश गर्नु या ज्ञानले छेड्नु, प्रतिवेद जस्तै हो। त्यसको पक्षमा रहेका धर्महरू हुनाले निर्वेदभागीय भनिएको हो। प्रयोग मार्गका ती चार अवस्था अर्थात् निर्वेदभागीयहरू निम्नानुसार छन्। क उष्मा, ख मूर्धा, ग क्षान्ति, घ लौकिकाग्रधर्म। यिनीहरूको छोटो परिचय तल दिइएको छ। क उष्मा। उष्मा भनेको त तातोपन या ताप हो। यहाँ तातो भनेको ज्ञानाग्निको तातो हो। जसरी अरणि मन्थन गर्दा या चकमकलाई घोट्दा पहिले त्यहाँ तातो हुन्छ अनि मात्र आगो निस्किन्छ, त्यसरी नै सम्भार मार्गका पुण्य र ज्ञानहरूको अभ्यास पर्याप्त हुँदाखेरि ज्ञानको अग्नि निस्किने सङ्केत स्वरूप निष्प्रपञ्च ज्ञानसँग सम्बन्धित अनुभूतिहरूको लक्षण देखा पर्न थाल्छ। त्यो अवस्थालाई उष्मा भन्दछन्। उष्माको अवस्थामा ज्ञानले देख्ने आलम्बनहरू चार आर्य सत्य हुन् र तिनीहरूको आलम्बनबाटै चित्त निर्विकल्प ज्ञानतिर झुक्छ। त्यसैले उष्माको आलम्बन चार आर्य सत्य नै मानिन्छन्। त्यस अवस्थामा ग्राह्यको निस्वभाव बोध हुन्छ, यानि थाहा पाइने विषयका निजी स्वभाव नभएको स्पष्ट हुन्छ। यो उष्माको आकार हो। त्यसकारण उष्मामा बोधिसत्वलाई पुद्गल आत्मा र धर्म आत्मा दुवैसँग सम्बन्धित ग्राह्यको निस्वभावताको बोध हुन्छ। त्यो ज्ञान हुने भएकोले त्यसलाई आलोकोपलब्धि समाधि भनिन्छ। त्यसबेला बोधिसत्वले एकाग्र भएर समाधिको अवस्थामा चित्तलाई राखेर मनमा हुने कल्पनाहरूबाट भिन्न कुनै पनि धर्महरू नहुने रहेछन् र स्वलक्षण एवं सामान्य लक्षण जस्ता कुरा केवल मनका कुरा अर्थात् मनोजल्प मात्र रहेछन् भन्ने देख्दछन्। त्यसकारण उष्माको स्वभाव समाधि र प्रज्ञा दुवै हुनु हो। तैपनि त्यसबेला 37 बोधिपाक्षिक धर्महरूमध्येका सबै अर्थात् 5 इन्द्रियहरू सँगसँगै हुन्छन् र ती बलिया हुन पुग्छन्। ती 5 इन्द्रियहरू हुन्: 1 श्रद्धा इन्द्रिय, 2 वीर्य इन्द्रिय, 3 स्मृति इन्द्रिय, 4 समाधि इन्द्रिय र 5 प्रज्ञा इन्द्रिय। यिनीहरूको आधिपत्यमा उष्माको उदय हुने हुनाले यिनीहरूलाई इन्द्रिय भनिएको हो। इन्द्रियको अर्थ अधिपति हो। ऋद्धिपादहरूद्वारा चित्तलाई अकर्मण्य बनाएपछि मोक्षभागीय कुशल मूलहरू चित्तमा स्थापित हुन्छन्। त्यसपछि रुचि या तीव्र इच्छा अर्थात् छन्द बढेर जाने भएकोले त्यसको आधिपत्यबाट श्रद्धा बढ्छ र श्रद्धा इन्द्रिय भनिन्छ। श्रद्धाले गर्दा प्रयोगमा खटेर लागिने हुन्छ। त्यसैले प्रयोगको आधिपत्यबाट वीर्य इन्द्रिय हुन्छ। लागि परेपछि आलम्बन हराउँदैन र त्यसलाई सम्झिरहन सक्ने भइन्छ। त्यसकारण आलम्बनको असम्मोह अर्थात् नबिर्सिने अथवा आलम्बन नचोरिने स्थितिको आधिपत्यबाट स्मृति इन्द्रिय हुन्छ। स्मृति बलियो भएपछि चित्त धेरै कुरामा फैलिँदैन अथवा विसार या प्रसार हुँदैन, बरु एकाग्र हुन्छ। त्यसैले अविसार अर्थात् एकाग्रताको आधिपत्यबाट समाधि इन्द्रिय हुन्छ। समाधि भएपछि यथार्थ सत्यलाई सही ढङ्गले देख्ने र केलाउने क्षमता अर्थात् धर्म प्रविचय हुन्छ। त्यसैले त्यो क्षमता यानि धर्म प्रविचयको आधिपत्यबाट प्रज्ञा इन्द्रिय हुन्छ। यस प्रकार यी 5 इन्द्रियहरू बनेका हुन्छन्। फेरि श्रद्धाको पद या अडिने ठाउँ बोधि हो भने वीर्यको पद बोधिचर्या हो।
स्मृतिको पद महायानको उपदेश श्रवण हो। समाधि इन्द्रियको पद समथ हो र प्रज्ञा इन्द्रियको पद विपश्यना हो। ख मूर्धा। मूर्धाको अर्थ शिखर या चुचुरो हुन्छ। उष्मामा अनुभव हुने ज्ञान अझै बढेर स्पष्ट भई शिखरमा पुग्ने हुनाले मूर्धा भनिन्छ र कुशल मूलको पनि यो शिखर अर्थात् श्रेष्ठतम अवस्था भएकोले मूर्धा भनिएको हो। यो अवस्थामा उष्मामा उत्पन्न भएको आलोक अर्थात् ज्ञानलाई झन बढाउनको लागि बोधिसत्वले बलियोसँग वीर्य अर्थात् प्रयत्न गर्दछन्, जसको फलस्वरूप उक्त ज्ञानमा भएको एकाग्रता बढेर जान्छ र एकछिनसम्म गहिरो समाधिमा प्रवेश गर्दछन्। त्यसैले मूर्धालाई आलोक वृद्धि समाधि पनि भनिन्छ। ज्ञानको आलम्बन मूर्धामा पनि चार आर्य सत्य नै र मूर्धाको आकार त्यही आलोक वृद्धि हो र यसको स्वभाव पहिले जस्तै समाधि र प्रज्ञा नै हुन्। तर उष्मामा भन्दा मूर्धामा यी बलिया हुन्छन्। त्यस्तै मूर्धामा पनि बाँकी श्रद्धा, वीर्य, स्मृति इन्द्रियहरू सँगै हुन्छन् र बलिया हुन्छन्। क्षान्ति। प्रयोग मार्गको तेस्रो अवस्थालाई क्षान्ति भनिन्छ। यहाँ क्षान्ति भनेको शून्यताको अनुभव नजिक आउँदा नआत्तिनु हो या शून्यताप्रतिको रुचि हो भने पनि हुन्छ। त्यसैले यो क्षान्ति पारमिताको क्षान्ति होइन। मूर्धामा सम्पूर्ण ज्ञेयहरू अर्थात् पुद्गलात्मा र धर्म आत्मासँग सम्बन्धितको अथवा ग्राह्यको निस्वभावलाई अति गहिरिएर अनुभव गरेको हुनाले जुन आलोक बढेको हुन्छ त्यसको प्रभावले गर्दा चित्तभन्दा बेग्लै बाहिरी ग्राह्य विषय वास्तवमै हुने रहेनछ भन्ने ज्ञान पनि स्पष्ट भएर आउँछ। त्यसैले सम्पूर्ण कुराहरू चित्त मात्र रहेछन् भन्ने बोधबाट ग्राह्य अर्थात् थाहा पाइने विषयसँग सम्बन्धित भएर आउने विक्षेप पूर्ण रूपमा हट्छ। अनि त केवल ग्राहक यानि थाहा पाउनेवाला यानि चित्त मात्र बाँकी रहन्छ। त्यही नै बोधिसत्वको क्षान्तिको अवस्था हो। ग्राह्य अर्थात् थाहा पाइएको धर्मको निस्वभावको गहिराईमा ग्राह्य अर्थात् थाहा पाइएको धर्मको निस्वभावको गहिराईमा अनुभव भएको कारणले शून्यताप्रति भय रहँदैन। त्यसकारण क्षान्ति भनिएको हो। अझै पनि ग्राहकको निस्वभाव देख्ने कुरा बाँकी नै हुन्छ। त्यसैले शून्यताको आंशिक अनुभूति मात्र भएको हुन्छ र पुरै अनुभूति भएको हुँदैन। यो क्षान्तिमा पनि ज्ञानको आलम्बन चार आर्य सत्य नै हुन्छन्। यसको आकार ग्राहक पक्ष मात्र रहनु हो भने स्वभाव समाधि र प्रज्ञा नै हुन्। यो अवस्थाका समाधि र प्रज्ञा धेरै स्पष्ट र बलिया हुन्छन् र त्यत्तिकै बलिया अरू इन्द्रियहरू श्रद्धा, वीर्य, स्मृति पनि हुन्छन्। त्यसैले यहाँ आएर ती इन्द्रियहरूलाई बल भनिन्छ। ती नै 37 बोधिपाक्षिक धर्मभित्रका 5 बलहरू हुन्। 1 श्रद्धा बल, 2 वीर्य बल, 3 स्मृति बल, 4 समाधि बल र 5 प्रज्ञा बल। यिनीहरू धेरै बलिया भएर ग्राहकलाई निस्वभाव देख्नेतिर उन्मुख हुन थाल्छन्। इन्द्रियको अवस्थामा हुँदाखेरि श्रद्धा आदि 5 धर्महरूको विपक्ष क्रमशः अश्रद्धा, कौशिद्य अर्थात् अल्छीपन, विस्मृति अर्थात् बिर्सिनु, विक्षेप अर्थात् चित्त यत्र तत्र फ्याँकिनु र असम्प्रजन्य अर्थात् होस नहुनु, यिनीहरूले बीच बीचमा जितेर श्रद्धा आदिलाई तितर बितर बनाउन सक्छन्। तर मूर्धाको अवस्था पार गरेर शान्ति लाभ गरेपछि यिनीहरूले त्यसरी तितर बितर पार्न सक्दैनन्, किनकि यहाँ ग्राह्यको उपलब्धि हुँदैन र चित्त पुरै सम्हालिएको हुन्छ।
त्यसकारण आआफ्ना विपक्षहरूलाई जित्न सक्ने गरी बलिया भएका हुनाले तिनै पाँच इन्द्रियहरूलाई यहाँ क्षान्तिको अवस्थामा आएपछि पाँच बल भनेर बताइएको हो। यी श्रद्धा आदि पनि मृदु, कमजोर, मध्य, मझौला र अधिमात्र अर्थात् धेरै बलिया हुन सक्छन्। त्यसमध्ये मृदु र मध्य अवस्थाका श्रद्धा आदिलाई इन्द्रिय भनिन्छ भने अधिमात्र अवस्थाकालाई बल भनिन्छ। हवस् त, आजलाई महायान बौद्धादर्शको वाचन यति नै। आगामी अङ्कमा हामी लौकिकाग्रह धर्मबाट वाचन अघि बढाउनेछौँ। साथै आजको वाचनबाट प्राप्त जे जति पनि पुण्य छ त्यसलाई सम्पूर्ण प्राणीको सम्यक सम्बोधि लाभका लागि उत्तरोत्तर परिणामना पनि गर्दछौँ। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोषविद्विषः जरारुजा मृत्युमहोर्मिसङ्कुलात् समुद्धरेयं भवसागरा जगत्। भवतु सर्वमङ्गलम्।